जनवादी गायक जेबी टुहरेको एक कालजयी गीत छ। गीतको सन्देशमा भनिएको छ, मुट्ठीभरका लागि यो देश स्वर्ग छ, लाखौंका लागि उजाड छ। हो, पक्कै पनि यो देश माफियाहरूको मुट्ठीमा छ। लाखौं किसान र मजदुर लगायत गरी खाने वर्गको लागि उजाड र बन्जर छ। यही माटोमा रगत र पसिना बगाउने लाखौं किसानका लागि यो राज्य बिरानो छ। केही सीमित माफिया तिनका गडफादर नेता र आसेपासेको लागि मात्रै प्रिय छ। यही माफिया कारणको जालोले छोपिएको यो देशमा हजारौं किसानहरू हरेक वर्ष दुरु दुर रुन विवश छन्। यस वर्ष पनि उखु किसानहरू विगतको उही समस्या बोकेर यति बेला राजधानीको सडकमा आन्दोलन सर्काइरहेका छन्। प्रधानमन्त्रीलाई भेटेरै आफ्नो दुःख सुनाउन चाहन्थे उनीहरू, तर अर्थमन्त्रीको अकर्मण्यताले आफूहरूलाई बेवास्ता गरिएको भन्दै सरकारको चर्को आलोचना गरे।
हाम्रो देशमै अब कुनै पनि कम्पनीहरूले उत्पादन गरेको सामानहरू त्यो कम्पनीले आफ्नो मूल्य तोक्न पाउने, तर किसानहरूले उत्पादन गर्ने उत्पादनको मूल्य सरकारले तोक्नु पर्ने, किसानहरूको कुनै पनि त्यहाँ सहभागी नहुनु पर्ने। त्यसैले हामी सरकारसँग आग्रह गर्न चाहन्छौँ कि किसानले उत्पादित जुन पनि उत्पादन होस्, त्यो उखु होस्, धान होस्, गहुँ होस्, आलु होस्, मकै होस्, त्यसको मूल्य निर्धारण किसानहरूको सहभागितामा सरकारले तोक्नुपर्छ।
देशभरबाट करिब 600 किसान राजधानीको सडकमा छन्। घाम पानी नभनी उनीहरू आफ्नो न्यायको लागि सङ्घर्ष गरिरहेका छन्। चालु आर्थिक वर्षको बजेटमा उखु किसान अनुदान सरकारले कटाएको छ। किसानको अनुदान कटाएर सरकारले हतियार किन्दैछ। किसान मारेर हतियार खरिद गर्न लागेको सरकारले किसानलाई 50% अनुदान अविलम्ब उपलब्ध गराउने उनीहरूले माग गरेका छन्।
तथापि प्रधानमन्त्रीज्यूहरूको नेतृत्वमा रहेको सरकारले श्रमका 50% 70% गर्दै विगतका दिनमा 90% कायम गर्ने काम गर्यो। तर अहिले खुसीका साथ हामीले भन्नुपर्छ, हाम्रो यो वर्तमान सरकारले हामीले विगत केही वर्षदेखि हाम्रो सङ्घर्षका बदौलत प्राप्त गरेको अनुदानको रकम दुष्प्रयास गरेको छ। त्यसको हामी घोर निन्दा एवं भर्त्सना गर्न चाहन्छौँ।
उखु किसानहरू यतिखेर राजधानीका सडक र गल्लीमा आफ्ना गगनभेदी नारा चर्काइरहेका छन्। हप्तौं माइती घरका शोकमै दिन र रात कटाइरहेका छन्। यस वर्ष पनि उही पोहोरकै जस्तै नियति दोहोरिएपछि उखु किसान यति बेला राजधानीको बानेश्वर र माइती घरका सडक र गल्लीमा आफ्नो न्यायको लागि सडकमा उत्रिएका हुन्। उनीहरूले आर्थिक वर्ष 2081-82 को उखुको भुक्तानी रकम माग गर्दै राजधानीमा प्रदर्शन गरेका हुन्। किसानले सरकारले तोकेको प्रति क्विन्टल 70 रुपैयाँका दरले अनुदान भुक्तानी गर्नुपर्ने माग गरेका छन्।
थापालाई मान्यज्यूलाई भेट्यौँ, हामीले अरू अन्य 10 15 जना मान्यलाई भेटेर हामीले यो कुरा मिलाइदिनु पर्यो भनेर भन्यौँ। र हामीले सम्मान्य प्रधानमन्त्रीको कार्यालयमा हामीले टाइम मिलाइदिनु पर्यो। हामीले 10 मिनट अथवा 20 मिनटसम्म हामीले सम्मान्य प्रधानमन्त्रीज्यूलाई भेट गराइदिनुहोस्। हामी किसानको पीडा हामीलाई सरकारले दिने भनेर अहिले बजेट नछुटाउने अर्थमन्त्रीको अकर्मण्यता, अर्थमन्त्रीको हाम्रो किसानप्रतिको उदासीनता, हामी किसानको हेपाइमा हामी खेद गर्दै हामी सम्मान्य प्रधानमन्त्री भेट्न चाहन्छौँ। हामी उखु किसानको पीडा आज अर्थमन्त्रीले बुझ्दैनन्।
यस्तै उनीहरूले उखुको मूल्य प्रति क्विन्टल 1000 रुपैयाँ पुर्याउनु पर्ने माग अघि सारेका छन्। प्रदर्शनमा किसानले उखु किसानको अनुदान कटौती गर्न पाइँदैन, उखु कृषक शोषण बन्द गर, किसानसँग भएका सम्झौता लागू गर लगायत नाम लेखिएको प्लेकार्ड बोकेका थिए। नेपाल उखु उत्पादक महासंघको नेतृत्वमा किसानहरू सडक आन्दोलनमा होमिएका हुन्। सरकारले किसानहरूलाई दिँदै आएको अनुदान रकम प्रति क्विन्टल 70 रुपैयाँबाट घटाएर 35 रुपैयाँमा झार्ने निर्णय गरेको छ। सरकारको यस्तो किसानमारा नीतिको विरोध गर्दै उनीहरूले काठमाडौँ केन्द्रित आन्दोलन चर्काएका हुन्।